नमस्कार। नेपाल सरकार र हामी नेपाली नागरिकका लागि सुखद कुरा यो छ कि नेपालमा आजसम्म कोरोनाको संक्रमणबाट कसैको पनि मृत्यु भएको पुष्टि भएको छैन र संक्रमणबाट उनका परिवार र उनी वरिपरिको समुदायमा यो रोग सरेको समाचार पनि आएको छैन। अब भित्रभित्रै त्यसले आफ्ना पखेटा कहाँसम्म फिजायो त्यो चाहिँ सोधखोज अनुसन्धानको कुरो हो। तर अहिले यो कोरोनाको संक्रमण भन्दा पनि त्रासको संक्रमण सबैभन्दा डरलाग्दो रूपमा देखा परेको छ। त्यसकारणले गर्दाखेरि रोग पत्ता नलागी अस्पताल पुगेका केही बिरामीको मृत्यु भएको खबर आएको छ। यसले नागरिकमा डर र त्रासको वातावरण एकदमै उचो बनाएको छ, बलियो भएको छ। यस विषयमा मलाई लागेका केही जिज्ञासा, सुझाव र सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। पहिलो कुरा, हालसम्म हामीसँग कोरोनाको मृत्यु हाम्रै देशमा भएको पुष्टि भएको छैन, तर निको भएर घर फर्किएको चाहिँ प्रमाण छ। त्यसैले ती व्यक्ति को थिए, कहाँ उपचार गरे, कुन विधि र कुन औषधिले ठिक भए, यो जानकारी सार्वजनिक गर्नुपर्छ ताकि अहिले त्रसित नेपाली नागरिकहरूलाई एउटा सकारात्मक हौसला र आत्मविश्वास प्राप्त होस्। दोस्रो कुरा, कोरोनासँग मिल्दोजुल्दो लक्षण भएका वा ज्वरो आएका बिरामीलाई अस्पतालले व्यवस्था गरे भन्ने कुरा आछ, सही समयमा उपचार नपाएको कुरा आछ, मृत्यु भएको कुरा आछ, त्यसपछि उनीहरूको स्वाब परीक्षण गरेको छ, परीक्षण गर्दा नेगेटिभ देखिएको भन्ने कुरा आएको छ। यस्तो तरिकाले अस्पतालप्रति नागरिकको विश्वास एकदमै कम भएर जान्छ। यतातिर सरकारले ध्यान दिनुपर्ने देखिन्छ। र खुला सिमाना छ, आफ्नो मातृभूमि प्रवेश गर्नेको लर्को लागेको छ र उनीहरूको हकमा तत्कालै तुरुन्तै अहिले यतिखेर एउटा गम्भीर निर्णय लिनुपर्ने देखिन्छ सरकारले र उहाँहरूको स्वास्थ्य सुरक्षा को पनि ग्यारेन्टी गर्नु पर्यो र स्पष्ट नीति बनाएर उहाँहरूका लागि के गर्ने त्यो राज्यले तुरुन्तै गर्नु पर्यो भन्ने मलाई लाग्छ। र अन्तिममा हाम्रो जस्तो मुलुकमा कोरोनाबाट बच्ने सबैभन्दा उत्तम उपाय भनेको यो रोग लाग्नै नदिने हो। र दोस्रो, रोग लागिसकेर निको भएका बिरामीको बारेमा पनि सोच्नु पर्यो, उहाँहरूका अनुभव सुन्नु पर्यो, मनन गर्नु पर्यो, रोग लागेपछि पनि बाँच्न सकिन्छ है भन्ने आत्मविश्वास जगाउनु पर्छ। र तेस्रो, खुला नाका छन्, त्यहाँबाट दिनदिनै हन्डर खाएर थुप्रै नेपाली दाजुभाइहरू आफ्नो मातृभूमि प्रवेश गर्दैछन्, दिदीबहिनीहरू आउँदै हुनुहुन्छ, उहाँहरूको पहिचान गर्नु पर्यो, विवरण राख्नु पर्यो, अनिवार्य स्वास्थ्यको व्यवस्था गर्नु पर्यो र सम्बन्धित स्थानीय निकायसँग सम्पर्क गरेर त्यहाँको प्रहरी प्रशासन, स्वास्थ्य संस्थामा समेत कुरा राख्नु पर्यो। यी सबैको समन्वय गरेर क्वारेन्टाइनको अवधिभरि एकदम गम्भीरताका साथ रेखदेख गर्नु पर्यो र क्वारेन्टाइनका समयमा परिवारका अन्य सदस्यले पनि अपनाउनु पर्ने सावधानीको बारेमा जानकारी गराउनु पर्यो। त्यसो गर्न सकियो भने छोटो समयमा नै, चाँडै नै, हामीले सोचे भन्दा अति नजिकको समयमा नै हामी कोरोनाबाट मुक्त हुन सक्छौं र विश्वमै कोरोनाबाट कम प्रभावित मुलुकको रूपमा नेपाललाई राख्न सक्छौं। यतातिर हामी सबैको ध्यान जाओस्, विशेषतः राज्यको। यति भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार। नमस्कार। नेपाल सरकार र हामी नेपाली नागरिकका लागि सुखद कुरा यो छ कि नेपालमा आजसम्म कोरोनाको संक्रमणबाट कसैको पनि मृत्यु भएको पुष्टि भएको छैन र संक्रमणबाट उनका परिवार र उनी वरिपरिको समुदायमा यो रोग सरेको समाचार पनि आएको छैन। अब भित्रभित्रै त्यसले आफ्ना पखेटा कहाँसम्म फिजायो त्यो चाहिँ सोधखोज अनुसन्धानको कुरो हो। तर अहिले यो कोरोनाको संक्रमण भन्दा पनि त्रासको संक्रमण सबैभन्दा डरलाग्दो रूपमा देखा परेको छ। त्यसकारणले गर्दाखेरि रोग पत्ता नलागी अस्पताल पुगेका केही बिरामीको मृत्यु भएको खबर आएको छ। यसले नागरिकमा डर र त्रासको वातावरण एकदमै उचो बनाएको छ, बलियो भएको छ। यस विषयमा मलाई लागेका केही जिज्ञासा, सुझाव र सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। पहिलो कुरा, हालसम्म हामीसँग कोरोनाको मृत्यु हाम्रै देशमा भएको पुष्टि भएको छैन, तर निको भएर घर फर्किएको चाहिँ प्रमाण छ। त्यसैले ती व्यक्ति को थिए, कहाँ उपचार गरे, कुन विधि र कुन औषधिले ठिक भए, यो जानकारी सार्वजनिक गर्नुपर्छ ताकि अहिले त्रसित नेपाली नागरिकहरूलाई एउटा सकारात्मक हौसला र आत्मविश्वास प्राप्त होस्। दोस्रो कुरा, कोरोनासँग मिल्दोजुल्दो लक्षण भएका वा ज्वरो आएका बिरामीलाई अस्पतालले व्यवस्था गरे भन्ने कुरा आछ, सही समयमा उपचार नपाएको कुरा आछ, मृत्यु भएको कुरा आछ, त्यसपछि उनीहरूको स्वाब परीक्षण गरेको छ, परीक्षण गर्दा नेगेटिभ देखिएको भन्ने कुरा आएको छ। यस्तो तरिकाले अस्पतालप्रति नागरिकको विश्वास एकदमै कम भएर जान्छ। यतातिर सरकारले ध्यान दिनुपर्ने देखिन्छ। र खुला सिमाना छ, आफ्नो मातृभूमि प्रवेश गर्नेको लर्को लागेको छ र उनीहरूको हकमा तत्कालै तुरुन्तै अहिले यतिखेर एउटा गम्भीर निर्णय लिनुपर्ने देखिन्छ सरकारले र उहाँहरूको स्वास्थ्य सुरक्षा को पनि ग्यारेन्टी गर्नु पर्यो र स्पष्ट नीति बनाएर उहाँहरूका लागि के गर्ने त्यो राज्यले तुरुन्तै गर्नु पर्यो भन्ने मलाई लाग्छ। र अन्तिममा हाम्रो जस्तो मुलुकमा कोरोनाबाट बच्ने सबैभन्दा उत्तम उपाय भनेको यो रोग लाग्नै नदिने हो र दोस्रो रोग लागिसकेर निको भएका बिरामीको बारेमा पनि सोच्नु पर्यो, उहाँहरूका अनुभव सुन्नु पर्यो, मनन गर्नु पर्यो, रोग लागेपछि पनि बाँच्न सकिन्छ है भन्ने आत्मविश्वास जगाउनु पर्छ। र तेस्रो, खुला नाका छन्, त्यहाँबाट दिनदिनै हन्डर खाएर थुप्रै नेपाली दाजुभाइहरू आफ्नो मातृभूमि प्रवेश गर्दैछन्, दिदीबहिनीहरू आउँदै हुनुहुन्छ, उहाँहरूको पहिचान गर्नु पर्यो, विवरण राख्नु पर्यो, अनिवार्य स्वास्थ्यको व्यवस्था गर्नु पर्यो र सम्बन्धित स्थानीय निकायसँग सम्पर्क गरेर त्यहाँको प्रहरी प्रशासन, स्वास्थ्य संस्थामा समेत कुरा राख्नु पर्यो। यी सबैको समन्वय गरेर क्वारेन्टाइनको अवधिभरि एकदम गम्भीरताका साथ रेखदेख गर्नु पर्यो र क्वारेन्टाइनका समयमा परिवारका अन्य सदस्यले पनि अपनाउनु पर्ने सावधानीको बारेमा जानकारी गराउनु पर्यो। त्यसो गर्न सकियो भने छोटो समयमा नै, चाँडै नै, हामीले सोचे भन्दा अति नजिकको समयमा नै हामी कोरोनाबाट मुक्त हुन सक्छौं र विश्वमै कोरोनाबाट कम प्रभावित मुलुकको रूपमा नेपाललाई राख्न सक्छौं। यतातिर हामी सबैको ध्यान जाओस्, विशेषतः राज्यको। यति भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार। नमस्कार। नेपाल सरकार र हामी नेपाली नागरिकका लागि सुखद कुरा यो छ कि नेपालमा आजसम्म कोरोनाको संक्रमणबाट कसैको पनि मृत्यु भएको पुष्टि भएको छैन र संक्रमणबाट उनका परिवार र उनी वरिपरिको समुदायमा यो रोग सरेको समाचार पनि आएको छैन। अब भित्रभित्रै त्यसले आफ्ना पखेटा कहाँसम्म फिजायो त्यो चाहिँ सोधखोज अनुसन्धानको कुरो हो। तर अहिले यो कोरोनाको संक्रमण भन्दा पनि त्रासको संक्रमण सबैभन्दा डरलाग्दो रूपमा देखा परेको छ। त्यस कारणले गर्दाखेरि रोग पत्ता नलागी अस्पताल पुगेका केही बिरामीको मृत्यु भएको खबर आएको छ। यसले नागरिकमा डर र त्रासको वातावरण एकदमै उचो बनाएको छ, बलियो भएको छ। यस विषयमा मलाई लागेका केही जिज्ञासा, सुझाव र सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। पहिलो कुरा, हालसम्म हामीसँग कोरोनाको मृत्यु हाम्रै देशमा भएको पुष्टि भएको छैन, तर निको भएर घर फर्किएको चाहिँ प्रमाण छ। त्यसैले ती व्यक्ति को थिए, कहाँ उपचार गरे, कुन विधि र कुन औषधिले ठिक भए, यो जानकारी सार्वजनिक गर्नुपर्छ ताकि अहिले त्रसित नेपाली नागरिकहरूलाई एउटा सकारात्मक हौसला र आत्मविश्वास प्राप्त होस्। दोस्रो कुरा, कोरोनासँग मिल्दोजुल्दो लक्षण भएका वा ज्वरो आएका बिरामीलाई अस्पतालले व्यवस्था गरे भन्ने कुरा आछ, सही समयमा उपचार नपाएको कुरा आछ, मृत्यु भएको कुरा आछ, त्यसपछि उनीहरूको स्वाब परीक्षण गरेको छ, परीक्षण गर्दा नेगेटिभ देखिएको भन्ने कुरा आएको छ। यस्तो तरिकाले अस्पतालप्रति नागरिकको विश्वास एकदमै कम भएर जान्छ। यतातिर सरकारले ध्यान दिनुपर्ने देखिन्छ। र खुला सिमाना छ, आफ्नो मातृभूमि प्रवेश गर्नेको लर्को लागेको छ र उनीहरूको हकमा तत्कालै तुरुन्तै अहिले यतिखेर एउटा गम्भीर निर्णय लिनुपर्ने देखिन्छ सरकारले र उहाँहरूको स्वास्थ्य सुरक्षा को पनि ग्यारेन्टी गर्नु पर्यो र स्पष्ट नीति बनाएर उहाँहरूका लागि के गर्ने त्यो राज्यले तुरुन्तै गर्नु पर्यो भन्ने मलाई लाग्छ। र अन्तिममा हाम्रो जस्तो मुलुकमा कोरोनाबाट बच्ने सबैभन्दा उत्तम उपाय भनेको यो रोग लाग्नै नदिने हो र दोस्रो, रोग लागिसकेर निको भएका बिरामीको बारेमा पनि सोच्नु पर्यो, उहाँहरूका अनुभव सुन्नु पर्यो, मनन गर्नु पर्यो, रोग लागेपछि पनि बाँच्न सकिन्छ है भन्ने आत्मविश्वास जगाउनु पर्छ। र तेस्रो, खुला नाका छन्, त्यहाँबाट दिनदिनै हन्डर खाएर थुप्रै नेपाली दाजुभाइहरू आफ्नो मातृभूमि प्रवेश गर्दैछन्, दिदीबहिनीहरू आउँदै हुनुहुन्छ, उहाँहरूको पहिचान गर्नु पर्यो, विवरण राख्नु पर्यो, अनिवार्य स्वास्थ्यको व्यवस्था गर्नु पर्यो र सम्बन्धित स्थानीय निकायसँग सम्पर्क गरेर त्यहाँको प्रहरी प्रशासन, स्वास्थ्य संस्थामा समेत कुरा राख्नु पर्यो। यी सबैको समन्वय गरेर क्वारेन्टाइनको अवधिभरि एकदम गम्भीरताका साथ रेखदेख गर्नु पर्यो र क्वारेन्टाइनका समयमा परिवारका अन्य सदस्यले पनि अपनाउनु पर्ने सावधानीको बारेमा जानकारी गराउनु पर्यो। त्यसो गर्न सकियो भने छोटो समयमा नै, चाँडै नै, हामीले सोचे भन्दा अति नजिकको समयमा नै हामी कोरोनाबाट मुक्त हुन सक्छौं र विश्वमै कोरोनाबाट कम प्रभावित मुलुकको रूपमा नेपाललाई राख्न सक्छौं। यतातिर हामी सबैको ध्यान जाओस्, विशेषतः राज्यको। यति भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।